ठिक यो भेलालाई चाहिँ देखाइएको छ कि यो एउटा गणतन्त्रवादी र राजतन्त्रवादीको एउटा फरक फरक तरिकाले छुट्टा छुट्टै तरिकाले आमसभा गरिएको छ। र यो आन्दोलनले खास कसरी सन्देश दिन सक्छ, नेपालमा गणतन्त्र आवश्यकता हो या राजतन्त्रलाई चाहिँ व्यवस्थापन परिवर्तन गरेर राजतन्त्रबाट भएका केही कुराहरू र गणतन्त्रलाई आवश्यकता पर्ने केही कुराहरू, र यसको बारेमा पनि हामी केही कुराहरू टिपोट लिएर आउने गरेका छौँ। र आज भने हामी यति बेला तीनकुनेमा छौँ र यो राज संस्थाको विरुद्धमा यति बेला राज संस्थाको लागि होमिएको जनताहरू हुनुहुन्छ र आज हामी यति बेला सँगसँगैको विशेष रिपोर्ट गर्नको लागि र यहाँको आवाज र राजतन्त्रको लागि के कस्ता गतिविधि थिए यसको बारेमा पनि हामी केही कुराहरू गर्नेछौँ। र आज लागौँ हामी केही पब्लिक कुराहरू ल्याउनको लागि लाग्छौँ।
तर यो आन्दोलन यहाँले बुझ्न सक्नुहुन्छ, संवैधानिक राज संस्था सहितको हिन्दू अधिराज्य मात्र नभएर यो चाहिँ एउटा क्रान्ति, एउटा चाहिँ यो के भन्छ आर्थिक क्रान्तिको पाटो पनि हो। अबको घाँस बाँस कपासको पनि ग्यारेन्टी हुनुपर्छ, अवस्था सँगसँगै व्यवस्था पनि परिवर्तन हुनुपर्छ भन्ने यो आम जनताको जोरदार माग हो।
मलाई यो लाग्छ कि अब राजतन्त्र फर्किसकेपछि पुरानै राजा गद्दीमा जाने अवस्था हुन्छ या सर्वसाधारण जनताहरू पनि त्यो अवस्थामा जान सक्ने अवस्था हो कि होइन, अन्यल छ अहिले। किनभने दुर्गा प्रसाईको यो खालको आन्दोलनले चाहिँ एउटा कस्तो खालको माहौलै सिर्जना गरिएको छ भने त्यो पूर्व राजालाई नै गद्दीमा लगेर बसाल्ने अवस्था हो या सर्वसाधारण जनताहरू हर्क बालेन जस्ता मान्छेले पनि त्यो ठाउँमा जान सक्ने, जनताका छोराछोरी पनि त्यो अवस्थामा जान सक्ने अवस्था हुने सिर्जना हुने हो कि नहुने भन्ने अलिकति जनमानसमा त्यो खालको त्रास छ। यसलाई के भन्नु, कसरी ल्याउनुहुन्छ यसलाई?
म यहाँलाई एउटै शब्दमा के भन्न चाहन्छु भने, तपाईँको घरमा बुवा हुनुहुन्छ, तपाईँसँग बुवालाई चित्त बुझेन भने तपाईँले बुवालाई घरबाट गलत्याएर निकाल्नु होला, तर त्यो बुवा तपाईँको पूर्व कहिले हुन्छ? यो नेपालमा हिजोसम्म को राजा थियो देखाउनुहोस् त। यदि अर्को राजा थियो भने पूर्व भन्न सक्नुहुन्छ, तर उहाँ नै उहाँको वंशले यो राष्ट्र, यो नेपाल भन्ने पहिचान दिएको हो नि त। आज तपाईँ यो मिडिया लिएर नेपालमा छु भन्ने पहिचान कसले दिएको त? पृथ्वीनारायण शाहको वंश होइन उहाँ।
एउटा जनतामा भएको आश त हो नि, एउटा आश भोलिको दिन राम्रो हुन्छ भनेर त जनता यहाँ उत्रेको छ नि त। होला आजको दिन अब नियम त बनायो, नियम पालना कसैलाई पनि भएन हुन्छ। कानुन पनि कस्तो छ भने जो गरिब छ निमुखा छ उसलाई चाहिँ कानुन लाग्छ। र यहाँ सरेआम सबले कति फ्रड गरेछ, कति चोरी गरेछ, कति कानुन मिचेछ, उनीहरूलाई कानुन लाग्दैन। जनता कहाँ जाओस् त?
राजतन्त्रमा त्यो कानुन लाग्ला त?
अब त्यो त लाग्छ भनेर जनताले आश गरेर यहाँसम्म आइसकेछ।
आज त गणतन्त्र पनि गरेको थिए नि त मान्छेले, किन गर्न सकेन?
गणतन्त्र आश गरेथे,
फेरि राजतन्त्र पनि गरेकै थिए होला होइन?
आश गरेर त गणतन्त्र आश गरेर ल्याए, तर गणतन्त्रले केही पनि गरेन। अब फेरि केही पनि नभएपछि त जनता फेरि अर्कोतिर त जानु पर्यो।
आशा के अब सरकारप्रति? अब तपाईँले चाहिँ राज संस्था फर्किसकेपछि तपाईँको एउटा राम्रो काम के गरोस् भन्ने चाहना
होइन, अहिलेको स्थिति हेर्दाखेरि राज संस्था हुँदा र गणतन्त्र आइसकेपछि जनतामा कति फरक आयो। कमसेकम एउटा परिवारको मान्छे एउटा परिवारभित्र आफ्नो बाल बच्चासँग एक गाँस बिहान बेलुका राम्रोसँग खाना खाएर त बस्न पाएको थियो। अहिले कसैको घरमा बालबच्चा छ, सबजना विदेशिनु परेको छ।
यति बेला यो
जनतालाई के चाहिएको? नेपाल नेपाल जस्तो हुनु पर्यो कि नेपाल जस्तो पनि भएन, भएको चिज पनि मासिसक्यो, रोजगार छैन, कहाँ जाने जनता?
जनताको व्यवस्थापनको लागि तपाईँले राज संस्था फर्किनुपर्छ भन्ने तपाईँको माग हो होइन?
एकदम एकदम माग छ। त्यसैको लागि हामी उहाँबाट आएको छौँ।
कहाँदेखि भन्नुभयो?
म गैँडाकोटबाट आएको, नवलपरासीबाट। मेरो पूजा घिमिरे, म राष्ट्रिय प्रजातन्त्र पार्टी विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्य।
हस्, धन्यवाद। हस्। यति बेला यो अप्सर ग्यास प्रहार भइरहेको छ, यति बेला यो बिथोल्ने अवस्था भइरहेको छ। यहाँ देख्न सकिन्छ यहाँ यो आन्दोलन झन् चर्किने अवस्था छ, किनभने राज संस्था फर्काउनको लागि यहाँ अप्सर ग्यासै हानिसकेको छ होइन। अब हामी अलिकति यहाँ हिँड्न नसक्ने अवस्था, आँखाहरू धलमिल भइसकेको छ। हामी यति बेला तीनकुनेमा छौँ। यहाँ थुप्रै राज संस्था फर्काउनको लागि यहाँ जनता आइसकेको छ भने यो अवस्था किन सिर्जना भयो, गणतन्त्रलाई चाहिँ कहाँसम्म चाहिँ नेतृत्वले गलत सिर्जना गर्यो भन्ने कुरामा चाहिँ यहाँ देख्न सकिन्छ। यहाँ यो माहौललाई तितिर बितिर पार्नको लागि यहाँ अप्सर ग्यास प्रहार गरिएको छ।
अब हेर्नुहोस् हामी होइन शान्तिपूर्ण राष्ट्रिय झन्डा फरफराएर होइन शान्तिका गीत राष्ट्रिय गीत बजिरहेको अवस्थामा यहाँ आमसभा भइरहेको ठाउँमा त्यसरी अश्रु ग्यास हाल्नु भनेको सरकारको कायता हो, हामीप्रति दमन गर्ने नियत हो। उहाँ भनिन्छ माओवादीहरूका आन्दोलन चाहिँ उहाँ शान्ति सुरक्षा दिएर भाषण भइरहेको छ भृकुटी मण्डमा होइन। हामीलाई चाहिँ यसरी अश्रु ग्यास गोलीसम्म हानेर अश्रु ग्यास हानेर लाठीचार्ज गरेर खयौँ घाइते गर्नु भनेको अब यहाँबाट सुरु भयो। युद्ध चाहिँ आजबाट सुरु हुन्छ, युद्ध चाहिँ आजदेखि सुरु गर्नुपर्छ। हेर्नुहोस् यो त्यसको अन्त्य मृत्यु मर्न मार्न तयार अब चाहिँ सुरु भयो, आज चाहिँ सुरु हुन्छ।
अब तपाईँ मर्न मार्न तयारी अवस्थामा हुनुहुन्छ अब होइन?
अब हामीले शान्तिपूर्ण एउटा सम्झौतामा आओस् भनेर हामीले गरेका थियौँ, तर यस्तो त्रसित गरेर हेर्नुहोस् त सारा यस्तो पनि हुन्छ।
यहाँ खुला खोल बारम्बार
दाजुभाइ दिदीबहिनीहरूलाई, यता पछाडि हुनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि सम्पूर्ण नआत्तिनुहोस्, यता अगाडि आउनुहोस्। एकछिन एकछिन, यो पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँहरू। पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्, ग्राउन्डमा आउनुहोस् त एकपल्ट ग्राउन्डमा। र म प्रहरीका साथीहरूलाई के भन्छु भने, अब मञ्चमा नवराज सुवेदी दाई, संयोजक दाईहरू सबैजनालाई, खेमराज सेनाई दाई, रविन्द्र मिश्रजी दाई, धवल शमशेर, अनिल बस्नेतजी शिवसेनाको अध्यक्ष, नवराज सुवेदी सबैलाई यहाँ आउनको लागि अनुरोध गर्दछु।